पार्टी नै एक गर्ने सहमति गरेका एमाले र माओवादी केन्द्रबीच कुरा नमिल्दा २६औं आइजिपी नियुक्ति पनि २५औं झैं विवादित हुने देखिएको छ। २५औं आइजिपीमा नवराज सिलवाल, प्रकाश अर्याल र जयबहादुर चन्द बीचको टकरावमा अर्याल नियुक्त भएका थिए। अघिल्लो पटक जस्तो आइजिपी नियुक्तिमा मुद्दा मामिला त छैन, तर 2/3 बहुमतको सरकारले समयमै नियुक्ति नगरी अन्तिम समयमा आफू अनुकूलको नेतृत्व ल्याउने कसरत गरिरहेको छ। महानिरीक्षक अर्यालसँगै 30 वर्ष सेवा अवधिका कारण 16 एआइजीले अवकाश पाएसँगै यसपटक पनि डीआइजीबाटै आइजिपी नियुक्त गर्नुपर्नेछ, जसको मुख्य केन्द्रमा छन् सर्वेन्द्र खनाल, रमेश खरेल र पुष्कर कार्की। तर आफू अनुकूलको व्यक्ति ल्याउने राजनीतिक नेतृत्वको कसरत जारी रहँदा नियुक्ति पेचिलो बनेको हो।
प्रतिस्पर्धामा रहेको मान्छेले म चाहिँ बढुवा भइदिए हुँदो भनेर प्रयास गर्नु स्वाभाविक हो। तर हाम्रो यहाँ एउटा के चाहिँ चलन छ भन्नुहुन्छ भने केही चलायमान शक्तिहरू छन्। ती चलायमान शक्तिहरूले चाहिँ यी ठुल्ठुला पदमा बढुवाको क्रममा चाहिँ अलिकति चलखेल गर्ने त्यस्तो प्रवृत्ति छ क्या हामी कहाँ। है पहिला पनि के भयो भन्नुहुन्छ भने प्रतिस्पर्धीहरूले भन्दा त्यस्ता चलखेल गर्ने मान्छेहरूका कारणले बढी विवादमा आएको।
प्रहरी नियमावली अनुसार नेपाल प्रहरीमा रहेका 12 जना डीआइजी नै आइजिपीका लागि योग्य मानिन्छन्। राजनीतिक नेतृत्वले आफू अनुकूल व्यक्ति ल्याउन खुकुलो कानुन बनाएका कारण आइजिपी नियुक्ति सधैँ समय पेचिलो बन्दै गएको छ। सत्ताधारी दलबीच आइजिपीको चयनबारे सहमति हुन नसक्दा मंगलबार बिहानको मन्त्री परिषद बैठकमा एमाले पुष्कर कार्की र माओवादी केन्द्र सर्वेन्द्र खनालको पक्षमा उभिएको थियो। आइजिपी नियुक्तिबारे प्रधानमन्त्री केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र गृहमन्त्री रामबहादुर थापाबीच अनौपचारिक छलफल भए पनि निष्कर्ष आएको छैन। नियमावलीले ज्येष्ठता, कार्यकुशलता, क्षमता, उत्तरदायित्व वहन गर्न सक्ने कुशलता तथा संगठन परिचालन गर्न सक्ने सामर्थ्यलाई नियुक्तिको आधार बनाएको छ। तर राजनीतिक नेतृत्वको नियमावली भन्दा बाहिर जान खोज्ने प्रवृत्तिका कारण नियुक्ति विवाद बल्झिरहन्छ।
अस्ति एक वर्ष अगाडिको त्यो जुन घटना छ यसलाई नजिर मानेर यदि अगाडि बढ्ने हो भने यसले विवाद ल्याउँदैन। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि सरकारले नियुक्ति गर्ने प्रहरी महानिरीक्षक, नयाँ प्रहरी महानिरीक्षकको अगाडि यति ठुलो चुनौती छ। प्रहरी सङ्गठन अहिले चाहिँ नि गुटबन्दी चाहिँ हाबी छ, प्रहरी सङ्गठनभित्र सदस्यहरूभित्र चाहिँ नि गुटबन्दी हाबी छ। प्रहरी महानिरीक्षक त सबै हुन चाहिँ सक्दैन, एउटा मात्र यो, अनि बाँकी चाहिँ नि आइजी हुन नसकेका चाहिँ नि समकक्षी साथीहरूको बिचमा चाहिँ नि असहयोगको मुभमेन्ट चाहिँ नि सुरु भएको देखिएको छ।
सरकारले निर्णयमा विलम्ब गर्यो भने अघिल्लो पटक झैं प्राविधिक एआइजी दिनेश चन्द्र पोखरेललाई तत्कालका लागि निमित्त महानिरीक्षक बनाउने बाटो भने यसपटक पनि खुलै छ। उता सशस्त्र प्रहरीमा एआइजी शैलेन्द्र खनाल, पुष्पराम केसी अगाडि देखिएका छन्। खनाल केसीभन्दा 11 महिना अगाडि एआइजी भएकाले उनको विकल्पमा जान सरकारलाई अप्ठ्यारो छ, तर यसै भन्न सकिने अवस्था भने छैन।